यो हो वृन्दावनको निधिवन, संसारकै रहस्यमय रहस्य बोकेको वन निधिवन। म हजुर एकदम धेरै यहाँ चाहिँ बाँदरहरू यस्तो यस्तो समातेर खान माग्छन्।
भगवान राधा कृष्ण राति मध्यरातिमा आएर रास गर्नुहुन्छ र यी लतापता गोपियाँ भन्छन्, त्यही भएर झुकेर उहाँलाई प्रणाम गर्छन्।
अभी भी रात को भगवान रात को आते हैं, 8 बजे के बाद में कोई नहीं रहता। रात को 8 बजे के बाद में पंडित जी मंदिर को बंद करके चले जाते हैं।
अच्युतं केशवं कृष्ण दामोदरं राम नारायणं जानकी वल्लभं राम नारायणं जानकी वल्लभं। कौन कहता है भगवान आते नहीं, कौन कहता है भगवान आते नहीं, हम मीरा के जैसे बुलाते नहीं, हम मीरा के जैसे बुलाते नहीं। नमस्ते, आज म हजुरहरूलाई वृन्दावनको निधिवनमा स्वागत गर्दैछु। यो हो वृन्दावनको निधिवन, संसारकै रहस्यमय रहस्य बोकेको वन निधिवन। म हजुरहरूलाई यहाँको बारेमा भन्छु र यहाँको दर्शन पनि गराउँछु। निधिवनको एउटा रुख मात्र हेर्न पायो भने पनि, यहाँको एउटा हरियो पात मात्र पनि हेर्न पायो भने पनि मान्छे एकदम पुण्य मिल्छ रे, भयङ्करै धर्म हुन्छ रे। यहाँ एउटा ठुलो ठुलो रहस्यहरू छ। यहाँको रहस्यको बारेमा जति भन्यो त्यति सुन्दा सुन्दा के लाग्छ भने यो चाहिँ साँच्ची नै हो कि सिरिङ्ग हुन्छ यहाँको माटोमा खुट्टा पनि राख्दाखेरि। अब यहाँको बारेमा म अलिकति हजुरहरूलाई यहाँको जङ्गलहरू देखाएर यहाँको सबै जति पनि ऊ छ। ओ my God, बाँदरहरू पनि एकदम, ओहो एकदम धेरै यहाँ चाहिँ बाँदरहरू यस्तो यस्तो समातेर खान माग्छन् है। एकदमै डरलाग्दो पनि छन् र माया लाग्दो पनि छन्। म हजुरहरूलाई यहाँको भ्रमण गराउँछु, जाउँ। धार्मिक नगरी वृन्दावनमा निधिवन एउटा अत्यन्तै पवित्र र रहस्यमय धार्मिक स्थान हो। मान्यता यो छ कि निधिवनमा भगवान राधा कृष्ण आज पनि आधा रातमा रास रचाउन आउनुहुन्छ रे। निधिवनको बीच भागमा एउटा रङ्गमहल छ। त्यो रङ्गमहलमा भगवान श्रीकृष्ण रास रचाइसकेपछि शयन गर्न आउनुहुन्छ रे, विश्राम गर्न आउनुहुन्छ रे। रङ्गमहलमा आज पनि भगवानको लागि माखन मिश्री, आरामको लागि पलङ, पानी, श्रृङ्गारका सामानहरू, पान, दाँत माझ्नको लागि दतुनदेखि लगाएर सम्पूर्ण 16 श्रृङ्गार भगवान श्रीकृष्ण र राधा रानीको लागि राख्ने गरेको छ। राति यो श्रृङ्गारका सामानहरू, खानेकुराहरू सबै भगवानजीको भोग लगाउनको लागि राखेर आरती गरिसकेपछि रङ्गमहलको ढोका बन्द हुन्छ र बन्द पनि यसरी हुन्छ कि दर्शकवृन्द, त्यहाँ 7 तालचा लगाइएको हुन्छ। निधिवनभित्र कोही पनि राति रुक्दैनन्। निधिवनमा मान्छे मात्र होइन, पशुपन्छीहरू पनि राति भएपछि आफसे आफ बाहिर निस्किन्छन्। त्यो सत्य कुरा हो। दिनभर बाँदरहरू थुप्रै हुन्छन् त्यहाँ। साँझ पर्नासाथ निधिवनबाट सबै बाँदरहरू लाइन लगाएर बाहिर निस्किन्छन्। यो सत्य हो, किनकि यो चाहिँ मैले प्रत्यक्ष देखेकी छु। भगवान श्रीकृष्णको निधिवनभित्रको रासलीला हेर्न र त्यसको जाँच पडताल गर्न धेरैले ट्राई गरे, तर सबैजना असफल भए। त्यसमध्ये मैले सुनेको दर्शकवृन्द, यहाँ सबैले भनेको अनुसार कोही अन्धो भए रे, कोही लाटो भए रे, कोही पागल भए रे, कोही मरे रे, र कोही कोही त अचेत अवस्थामा खालि हाँसिरहने, मुस्कुराइरहने त्यस्तो अवस्थामा भेटिए र भेटिएको 1-2 दिनभित्रमा उनीहरूले आफ्नो शरीर त्यागे रे। त्यस्तो त्यस्तो विभिन्न कहानीहरू बोकेको वन हो निधिवन। दर्शकवृन्द, संसारका ठुला ठुला वैज्ञानिकहरू पनि यो निधिवनको जाँच गर्नमा असफल भएका छन् रे। जब बिहान हुन्छ त्यति बेला प्रसाद र मङ्गला आरतीको लागि पुजारी भन्दा पहिले नै भक्तजनहरूको लाइन लाग्छ। जब पुजारी पुगेर मन्दिरको ढोका खोल्छन्, तालचाहरू खोल्छन्, सबै आश्चर्यमा पर्छन्, किनकि त्यहाँ अघिल्लो दिन राति राखिएको पान चपाएको हुन्छ, माखन मिश्री खाएर छोडेको हुन्छ, लड्डु पनि आधा अधुरा खाएको पाइन्छ, दत्युन चपाएको पाइन्छ, राति राखिएको श्रृङ्गारको सामानहरू तित्तर बित्तर भएको पाइन्छ। यो देखेर हर कोहीलाई पनि अचम्म लाग्नु स्वाभाविक हो। दर्शकवृन्द, यो सबै मैले भनेको कुराहरू चाहिँ एकदमै यहाँको भनाइ अनुसार चाहिँ एकदम सत्य हो रे। यही विश्वासमा चाहिँ यहाँ भक्तजनहरू आउँछन्, यही विश्वासमा चाहिँ यहाँ भक्तजनहरू भक्ति गरेको पाइन्छ। यो सत्य हो कि होइन, मान्छे यहाँ बस्छन् कि बस्दैनन्, यो निधिवनमा चाहिँ यो के कति चाहिँ यसको सत्यता हो, कतै सुरुङ त छैन, कतै प्वाल त छैन, राति कोही पुजारी आएर यो चिजहरू सबै आफैले गर्ने त होइनन् भनेर विभिन्न किसिमको जाँच पडतालहरू बारम्बार भइरहेको छ। ठुला ठुला वैज्ञानिकहरू र विभिन्न न्युज च्यानलहरू, न्युज रिपोर्टरहरू आएर पनि यसको जाँच पडतालहरू टाइम टु टाइम गरिराखेका हुन्छन् र जति जाँच पडताल गरे पनि यसको सत्य र तथ्य कुराहरू चाहिँ अहिलेसम्म कसैले पनि भेटाएका छैनन् रे। दर्शकवृन्द, हामीले इन्टरनेटहरू, युट्युबहरूमा पनि धेरै यसको बारेमा देखेका छौँ र यसको सत्य कुरा के हो भन्ने कुरा चाहिँ मान्छेलाई अहिलेसम्म केही भेटिएको छैन र सबैलाई यही सबैको दिमागमा यही चाहिँ भरिएको छ कि भगवान श्रीकृष्ण यहाँ रासलीला गर्न आउँछन्, भगवान श्रीकृष्णको वास चाहिँ निधिवनमा अहिले पनि छ, यो सत्य हो भन्ने भक्तजनहरूको चाहिँ भनाइ छ र आस्था र विश्वास पनि छ। दर्शकवृन्द, निधिवनको बारेमा यहीँको लोकल स्थानीय बासिन्दाबाट पनि म यहाँको बारेमा केही सुनाउँछु हजुरहरूलाई।
आप थोड़ा सा बता देना यहाँ के बारे में।
ये सब वृंदावन ये भगवान के मेन स्थान है राधा रानी की, यहीं हाँ निधिवन।
निधिवन
तो यहीं भगवान स्वयं राधा रानी के संग में रास रचाते हैं रात को आके। तो यहीं भगवान ने हंस हंस करके राधा रानी की मनोकामना पूरा किया। तो ये राधा रानी का मेन स्थान है निधिवन।
अभी भी यहाँ आते हैं
अभी भी रात को भगवान रात को आते हैं, 8 बजे के बाद में कोई नहीं रहता। रात को 8 बजे के बाद में पंडित जी मंदिर को बंद करके चले जाते हैं। तो खाली सुबह ही भक्त लोग आके देखते हैं, पंडित जी खाली लोटिया में से पानी पिया हुआ पाता है, लड्डू खाया हुआ पाता है, पान चबा हुआ पाता है। तो जब ही मालूम पड़ता है रात को भगवान आए हैं, यहाँ आकर के भगवान ने प्रसाद ग्रहण किया।
और यहाँ आज तक कोई भी
नहीं नहीं नहीं, रात तक कोई भी रात को नहीं रहता है।
जो रुका है,
जो रुका है वो अंधा हो चुका है, पागल हो चुका है, अभी तक उसका कोई जानकारी नहीं है।
ये जो पेड़ है ना निधिवन की, एकदम से जमीन में लिपटा हुआ है, ये सब क्यों?
ये सब राधा कृष्ण की तरह जुड़े हुए हैं, ये सब गोपी का द्वार है, ये सब रे वृंदावन, ये सब लटा जटा है, ये सब रे कृष्ण के।
यूं कहते हैं ना यहाँ निधिवन की जितना भी निधिवन और वंशीवट है, यहाँ की जितना भी पेड़ है वो भगवान श्री कृष्ण को छूने के लिए झुके
हाँ हाँ जी, हाँ जी, सब भगवान के झूने के लिए, चरणों के लिए झुके हुए हैं, छीनों के लिए।
है ना।
हाँ, जब भगवान श्री कृष्ण का जन्म हुआ था ना, जब भगवान जा रहे थे तो सब ने भगवान के चरण छुए थे यहाँ पे, सब भगवान के।
अच्छा, thank you so much, thank you.
Radhe Radhe, नहीं Radhe Radhe बोलिए, Radhe Radhe, जय हो, आ जाओ।
Radhe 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 Radhe.
दर्शकवृन्द, अहिले यहाँको बासिन्दाको कुरा पनि सुनिहाल्नुभयो हजुरहरूले। यहाँको रुखहरू जो विज्ञानको हर सिद्धान्तलाई झुटो साबित गर्छन्, यो अजीब आकारको रुखहरूलाई आज विज्ञान चाहे जुनसुकै नाम दियोस्, तर एउटा अचम्मको उल्झन सदियौँदेखि चलिआएको छ र यो सुल्झिनै सकेको छैन। र यो रुखहरू सबै भगवान श्रीकृष्णको चरण स्पर्श गर्नलाई चाहिँ यहाँ झुकेको भन्ने चाहिँ मान्यता छ।
हाम्रो यहाँ नारायण दाई हुनुहुन्छ, उहाँ चाहिँ एकदमै यहाँको वृन्दावनमा आफूलाई समर्पित गरेर सबैजना आएर बस्नु भएको छ श्रीकृष्णको शरणमा। उहाँहरू एक किसिमले भन्दाखेरि उहाँहरू यहाँको प्रपर वृन्दावनकै मान्छे भन्दा पनि हुन्छ। धेरै उहाँहरूलाई यहाँको उहाँलाई पनि यहाँको बारेमा धेरै ज्ञान छ। म उहाँद्वारा पनि हजुरहरूलाई यहाँको बारेमा सुनाउँछु। दाई, हजुरलाई मैले एउटा कुरा सोध्न लागेको।
हजुर
यहाँ चाहिँ यो रास गर्ने ठाउँ रे होइन, रासलीला मचाउने ठाउँ गर्ने ठाउँ रे भगवान्जीले।
हजुर हजुर,
यहाँको बारेमा अलिकति भनिदिनु, निधिवनको बारेमा जुन यो रहस्य छ यो सत्य हो दाइ?
यो सत्य हो। यो विश्वमा जति पनि वन छन्, रहस्यमय वनमा यो पहिलो आउँछ, विश्वमा पहिलो वन निधिवन।
यहाँ हेरेर भनिदिनु हुन्छ। हजुर,
यसमा भगवान राधा कृष्ण राति मध्यरातिमा आएर रास गर्नुहुन्छ र यी लतापताहरू गोपियाँ भन्छन्, त्यही भएर झुकेर उहाँलाई प्रणाम गर्छन्। अनादिकालदेखि यो परम्परा चल्दै आएको छ। रातिमा यहाँ कसैले लुकेर कुनै पनि चिजले मैले दर्शन गर्छु भन्नुहुन्छ भने अर्को दिन उहाँको शरीर शान्त भएको पाइन्छ, यसो मान्यता पनि छ। यो के रहस्य भन्ने कुरो मृत्यु नै हुन्छ, मृत्यु हजुर मृत्यु नै हुन्छ।
शरीर शान्त भएको भने मृत्यु हैन।
यसमा कुनै पनि जीव जन्तु मनुष्य केही पनि राशि फाटक बन्द गरेपछि यहाँ कोही पनि आउँदैन। यदि हजुरहरूलाई विश्वास हुन्न भने हजुरले आफ्नो ताला लाउनुहोस्, भोगको सामग्री लाउनुहोस्, बिहान दातुन गरेको पाइन्छ, लड्डु खाएको पाइन्छ, पानी चाहिँ पोखिएको पाइन्छ। यो प्रत्यक्ष प्रमाणहरू यसमा पाइन्छ।
देखो दोनों दातुन करी हुई। क्या कुछ भोग लगा हुआ?
हाँ जी।
ये देखो,
राधे राधे।
ये देखो पान चबा हुआ।
राधे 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 राधे।
दर्शकवृन्द, यो सबै कुरा सुन्दा र हेर्दा म पनि दोधारमा परेँ, के यो सत्य हो या भ्रम? जे होस्, ठुला ठुला रिपोर्टर र वैज्ञानिकहरूले पनि सुल्झाउन नसकेको कुरा भगवान श्रीकृष्णको लीलालाई म कसरी के भन्नु। जे भए पनि आज मैले हजुरहरूलाई वृन्दावनको रहस्यमयी वन निधिवनको दर्शन गराएँ। कस्तो लाग्यो मलाई कमेन्ट गर्नुहोला।
यहाँ चाहिँ जति पनि मान्छेहरू आउँछन् एकचोटि चाहिँ यहाँ नाचेर नै देखाउँछन् होइन, नाचेर जान्छन्। त्यहाँ सबैजना त्यसरी भजन गाउने, यहाँ बसेर नाच्ने, अब भगवान् श्रीकृष्णको भक्तहरू। तर यहाँ आइसकेपछिको यसको फिलिङ, यसको एकदमै एटमोस्फियर देखेर मान्छेलाई एकदम आनन्द आउँछ। र मैले हजुरहरूलाई भन्दाखेरि त्यति विश्वास नलाग्ला, तर यहाँ आइसकेपछि यसको प्रत्यक्ष रूपमा यहाँको वर्णन र यहाँको चिजहरू देख्दा चाहिँ साँच्ची नै यो चाहिँ रियल नै हो भन्ने खालको चाहिँ विश्वास हुन्छ। किनभने हामी भगवान्मा चाहे हिन्दू, मुसलमान, क्रिस्चियन, बुद्धिस्ट, जो जुनसुकै धर्म माने पनि आफ्नो धर्मलाई हामीले रेस्पेक्ट गर्छौँ, आफ्नो धर्मलाई हामीले विश्वास गर्छौँ, आस्था राख्छौँ। त्यो भएर पनि होला म पनि अब हिन्दू धर्म मान्ने, हिन्दू धर्ममा आस्था राख्ने, त्यही माथि वृन्दावनमा बस्ने र यहाँको सबै चिजहरू, यहाँको सबै वर्णनहरू सुन्दाखेरि चाहिँ यस यो चाहिँ साँच्ची नै हो जस्तो लाग्छ।
दर्शकवृन्द, मथुराकै बहुचर्चित मन्दिर बाँके बिहारीजी, बाँके बिहारीजीलाई चाहिँ यो मन्दिरबाट चाहिँ लिएर, यहाँ निधिवनको यो मन्दिरबाट लिएर गएर त्यहाँ चाहिँ स्थापना गरेको रे। मेन बाँके बिहारीजीको मेन जन्म जुन मन्दिर छ त्यो चाहिँ यो हो रे।
अच्युतं केशवं कृष्णदामोदरम्।
निधिवनमा थुप्रै सिद्ध पुरुषहरूको समाधि पनि हेर्न पाइन्छ र त्यो समाधिहरूमध्ये कतिपय चाहिँ निधिवन हेरेर यहाँ लीन भएर यहाँ समाधि लिएकाहरूको पनि समाधि रे र सिद्ध पुरुषहरूको पनि समाधि यहाँ छ। अब हजुरहरूलाई घुमाउँदा घुमाउँदै राति पर्न आँट्यो। अब यहाँबाट हामीले पनि निस्किनु पर्ने हुन्छ। एकछिनपछि यहाँ अनाउन्स गरेर सबैलाई निकाल्छन्। मैले आज हजुरलाई यहाँ देखाएँ निधिवनको बारेमा। अब के कति हजुरलाई विश्वास लाग्यो, के कति आस्था छ हजुरहरूमा। यदि वृन्दावन आउनुभयो भने निधिवन पनि हेर्न चाहिँ, दर्शन गर्न चाहिँ नछुटाउनु होला।
कृष्ण गोविन्द गोपाल गाते चलो।
निधिवन में जो भी कोई हो बाहर निकल लो, मंदिर बंद हो चुका है। जो भी भक्त जंगल के अंदर है बाहर हो जाओ, मंदिर बंद हो गया।
गाते चलो। नाम जपते चलो, काम करते
अहिले अँध्यारो भइसक्यो, अब हामी यहाँबाट जाँदैछौँ।
निधिवनको बारेमा हजुरहरूलाई कस्तो लाग्यो?
नाम जपते चलो, काम करते चलो।
निधिवनको त्यो रहस्यमय कुराहरू मैले हजुरहरूसँग सेयर गर्दा, हजुरहरूलाई भन्दाखेरि यो वृन्दावन निधिवनको बारेमा हजुरहरूको कमेन्टहरू मेरो इनबक्समा लेखिदिनु होला। र यहाँबाट सिधै म हजुरहरूलाई मेरो किचनमा लिएर जान्छु।
अच्युतं केशवं कृष्ण दामोदरम्। अच्युतं केशवं कृष्ण दामोदर।
स्वागत छ हजुरहरूलाई फेरि मेरो भान्सा घरमा। आज पनि म सधैँ चाहिँ सिजनेबल भेजिटेबलकै तरकारीहरू या कुनै न कुनै रेसिपीहरू लिएर आइरहेको छु आजकल, किनभने यो टाइममा धेरै ग्रिन भेजिटेबलहरू फलिरहेछन्। र त्यसमध्ये म हजुरलाई आज चाहिँ केरा, हरियो केराको तरकारी बनाएर देखाउँछु। यसलाई विभिन्न तरिकाले बनाउन सकिन्छ, धेरै तरिकाले बनाउन सकिन्छ। केराको कोफ्ते, यसलाई झोल हालेर बनाउन सकिन्छ, सुक्खा पनि बनाउन सकिन्छ। आज चाहिँ म मेरो आफ्नो तरिकाले हजुरहरूलाई यो केराको तरकारी बनाएर देखाउँछु, हजुरहरू पनि ट्राई गर्नुहोला।
हरियो केरालाई सफासँग धोएर तासेर गोलो गोलो आकारमा काटेको छु। त्यसैगरी तेजपत्ता, धनियाँको गेडा, मरिचको गेडा, ल्वाङ, अलैँची लिएको छु। प्याजलाई गोलो गोलो आकारमा यस्तो गरेर काटेको छु, हेर्नुहोस् त यहाँ। त्यसैगरी हरियो खुर्सानी, अदुवा र लसुन ठुल्ठुलो पारेर काटेको छु। र अर्को अदुवा र लसुन चाहिँ लामो लामो पारेर काटेको छु। त्यसै गरेर टमाटर गोलभेडा अनि प्याजलाई पनि मोटो मोटो काटेको छु र तेल अनि मसलादानीको मसला, मसलामा बेसार, खुर्सानीको धुलो, नुन, जिरा मरिचको धुलो, जिरा र गरम मसला छ। गरम मसला चाहिँ अप्सनल हो, हजुरहरूलाई मनपर्छ भने हाल्नुभयो हुन्छ, होइन भने नहाल्दा पनि फरक पर्दैन। सबैभन्दा पहिला एउटा कराईमा अलिकति धेरै तेल लिने, किनभने यो केरा फ्राई गर्नको लागि चाहिँ तेल अलिक धेरै चाहिन्छ। हल्का फ्राई गर्ने हो भने यो कम उसमा गर्दा पनि हुन्छ। यसलाई अलि ब्राउन हुने गरेर फ्राई गर्ने। हेर्नुहोस् त मेरो ब्राउन भइसक्यो। र अब म मसला बनाउनतर्फ लाग्छु। सबैभन्दा पहिला यो मैले काटेको गोलभेडा, मोटो मोटो गरेर काटेको प्याज र अघि मोटो मोटो पारेर काटेको लसुन र अदुवालाई पनि एकैचोटि हालेर पिस्दिने विपना स्टाइलमा। र एउटा प्यानमा अलिकति तेल लिएर, आधी चम्चा जति तेल लिएर यो रिङ रिङ भएको प्याजलाई चाहिँ हल्का फ्राई गरेर 2 मिनट जति फ्राई गरेर निकालेर राख्ने। र त्यही बाँकी तेलमा चाहिँ मैले यो गरम मसलाहरू, गेडा मसलाहरू लिएको छु। त्यसमा जिरा पनि हालेर हल्का 1 मिनट जति भुट्ने र त्यसमा मैले त्यो सिङ्गल सिङ्गल लामो लामो काटेको अदुवा लसुन पनि हालेँ। र यो अलिकति ब्राउन भइसकेपछि यो टोमेटो प्युरी जुन मैले बनाएको छ अदुवा लसुन प्याज हालेर हो, त्यसलाई भुट्ने। अलिकति बेसार पनि हालिदिएको छु मैले। र यसलाई भुटेर 2-3 मिनट जति बन्द गरेर राख्ने। अब त्यसपछि यो अलिकति पाक्या पाक्या जस्तो भयो। त्यसपछि स्वादअनुसारको नुन हालेर त्यसमा मैले जिरा मरिचको धुलो पनि हालिदिएको छु अनि खुर्सानी पनि हालेर यसलाई राम्रोसँग चलाएर पाक्नको लागि स्लो फ्लेममा 3-4 मिनट राखिदिने। हेर्नुहोस् त यो अलमोस्ट पाकिसकेको छ। अब यसमा चाहिँ हामीले फ्राई गरेर राखेको केरालाई हालिदिने। यो केरालाई राम्रोसँग चलाएर मसला मिक्स गर्ने र मिक्स भइसकेपछि यसमा आधी कप जति पानी हाल्ने र पानी हालेर पनि चलाउने। र त्यसपछि अघि मैले काटेर राखेको हरियो खुर्सानी सर्र माथिबाट हालिदिने र रिङ रिङ अनियन जुन रिङ रिङ पारेर फ्राई गरेर राखेको प्याज छ त्यसलाई पनि हालेर राम्रोसँग चलाउने। अनि यो चलाइसकेपछि चाहिँ 5-7 मिनटको लागि चाहिँ स्लो फ्लेममा पाक्नको लागि छोडिदिने। यो 5-7 मिनट भइसक्यो। हेर्नुहोस् त, वाउ, एकदम राम्रो कलर र टेस्टी टेस्टी कलर देखिरहेछ। अब यसलाई म राम्रोसँग चलाएर यसमा गरम मसला पनि हालिदिन्छु। गरम मसला हालेर सर्र यसलाई चलाइदिन्छु। चलाइसकेपछि यो रेडी भयो। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँछु। हेर्नुहोस् त, वाउ,
हरियो केराको तरकारी यो अलि तातो छ। यो तरकारी हजुरहरू बनाएर हेर्नुहोला, एकदमै टेस्टी हुन्छ। हुन त मोस्टली सबै नेपालीहरूलाई हरियो केराको तरकारीको बारेमा थाहा छ। विभिन्न तरिकाले बनाउन सकिन्छ यसलाई। एकैछिन है, अलिक तातो भयो। विभिन्न तरिकाले बनाउन सकिन्छ यसलाई। हजुरहरू पनि ट्राई गर्नुहोला मेरो तरिका। र मलाई बनाइसकेपछि यसको फोटो खिचेर मेरो इन्स्टाग्राममा पठाइदिनु होला र लिङ्क चाहिँ मैले यो डिस्क्रिप्सन बक्समा दिएको छ।
एकचोटि हेर्नुहोला र कस्तो लाग्यो, के लाग्यो, आजको भिडियो पनि कस्तो लाग्यो भन्नुहोला। फेरि जाँदा जाँदै हजुरहरू सधैँ सुखी रहनुहोला, खुसी रहनुहोला। Stay safe, happy, नमस्ते, बाई बाई।